यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्य।
ओम नमः शिवाय, ओम हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। देश तथा विदेशबाट स्वस्थानी व्रत आराधना गरिराख्नुहुने सम्पूर्ण व्रतालु आमा दिदीबहिनीहरू अनि स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने बुबा दाजुभाइहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहनु भएको छ। आज चतुर्थ अध्याय, चौथो अध्यायको कथा लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा म सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै हामी माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ। व्रत लिने व्रतालुहरू अथवा माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरेर श्रद्धा भक्ति र स्वस्थानीको कृपा प्रसाद घर घरमै प्राप्त गरिराख्नु भएको छ। यहाँहरू पनि आफआफ्नो श्रद्धाले, आफआफ्नो भक्तिभावले माघ महिनामा पूजापाठ आराधना, स्वस्थानी जगदीश्वरीको आराधना गरिराख्नु भएको छ। र कतिजना विभिन्न कारण र कार्यव्यस्तताले गर्दा यहाँहरू व्रत पर्वहरू नगरे तापनि अहिलेको समय अनुसार यहाँहरू युट्युब च्यानल माध्यमबाट कथाहरू श्रवण गरिराख्नु भएको छ। आउनुहोस्, स्वस्थानी जगदीश्वरीले तपाईँ हामी सबैलाई कल्याण गर्नुहोस्, कृपा गर्नुहोस् भन्दै अब आज चतुर्थ अध्यायको कथामा प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम हामी प्रार्थना गरौँ। मन्त्रसहित प्रार्थनासहित संस्कृतका पहिले प्रार्थना, कथाको प्रारम्भमा गरिने प्रार्थना स्तुति हामी श्रवण गरौँ अनि कथा श्रवण गर्नेछौँ। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यसरी प्रार्थना गरिसके पछाडि अब हामी चतुर्थ अध्यायको कथा श्रवण गरिरहेका छौँ। बोलो स्वस्थानी जगदीश्वरी माता की जय हो। हिजोको कथामा हामीले तृतीय अध्यायमा दक्षका कन्याहरूको विवाहको वर्णन गर्दै सतीदेवी विवाहको वर्णन अब बाँकी रहेको छ। आउनुहोस्, अब हामी चतुर्थ अध्यायमा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्रीहरू तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाए अचेत जस्तै भएर अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हात थापौँ भने महादेवलाई हुँदैन, अनि अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भए, कन्यादान दिने त आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झेर तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगी भिक्षा माग्नुभयो। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे, लिने र दिने दुवै पक्षलाई म श्राप दिनेछु भनेर यति भिक्षुक सन्यासीले भनिसके पछाडि सन्यासी रूपमा महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने वीरिणीले पनि सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष र दक्षकी पत्नी वीरिणीलाई आँखा छली सतीदेवीको हात सन्यास रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरे, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गइन्। दक्षको त्यस्तो कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यस पछाडि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यस पछाडि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ। मातासित बिदा मागेर, पिता मातासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिकै गएर, हे माता, हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र वीरिणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरे सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगे पछाडि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्किने, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यो वृद्ध अवस्था भएका अनि म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन म सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो घरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो कसिङ्गर मात्र देखिन्छ। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भए पछाडि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गएर खुट्टामुनि बसिरहिन्। 4 दिन बिते पछाडि महादेव झनी जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यसो गरेर पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरले रिसाउन लागेको देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म पनि सुतेको पनि त छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुखभरि स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भने पछाडि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदिएला? यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा एक लात प्रहार गरेर हानी उज्जवल कैलाशको दर्शन दिलाइदिनुभयो। अनेक मणि माणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भइन्। अनि मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई लानुभयो। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन्, म धन्य रहेछु, हे जगदीश्वर महादेव, मैले हजुर महादेवलाई स्वामी पाएँ भनी फुलको माला पहिर्याई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यस पछाडि ती दुवै शिवशक्ति स्वरूपले त्यहीँ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। स्वस्थानी माता की जय हो। आउनुहोस्, अब हामीले स्वस्थानी जगदीश्वरीको कथा श्रवण गर्यौँ चतुर्थ अध्यायको। अब अन्तिमको प्रार्थना पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्वार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। ततः श्री स्वस्थानी देव्यार्पणमस्तु। चौथो अध्यायको कथालाई हामीले सम्पन्न गरिसकेका छौँ। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। त आराधना कथा श्रवण गरेर स्वस्थानी जगदीश्वरीको कृपा प्रसाद हामी सबैले प्राप्त गरौँ भन्दै आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
जलवपु शुक्लाम्बरधरं।